बजारमा तरकारी र फलफूल मात्रै होइन, माछामासु र खाद्यान्नको समेत मूल्य बढेको छ। सरकारले मूल्य नियन्त्रणको दावी गरे पनि बजार मूल्यमा वेथिति छ। 53 मध्ये 16 वटा खाद्य वस्तुको मूल्य उकालो लागेको छ।
बजारमा खाद्य वस्तुको भाउ बढेपछि मूल्यले उपभोक्ता मारमा छन्।
महँगो त महँगै छ गेडागुडी। अब ऊ 350 रे त्यसको किलोको, अब यो त्यस्तो महँगो छ, महँगो त महँगै छ।
म्याक्सिमम् बढेछ, सबैमा बढेछ। यो अहिले भ्याटको त्यो गरेर पनि हो, भ्याटको यो प्यानको अहिले लफडा चलिरहेछ नि। अब सामान चाहिँ हामीलाई चाहिएको सामान पनि हामीले पाएको छैन कि। हाम्रो त प्यान मेम्बर स्यान मेम्बर सबै दर्ता छ होइन। जुन मान्छेहरूले ल्याउँछ नि त्यो स्केटिङ गर्नेहरूले सामानै दिएको छैन तिनीहरूलाई, सबै महँगो छ सामान। अब ठुल्ठुलो व्यापारीहरूले अलिकति सिस्टममा हिँड्नु सकेन, अब सिस्टममा हिँड्नु पर्नेलाई अलिक गाह्रो भयो अनि सामानै दिएको छैन कि। हामी जस्तो सानोतिनो व्यापारीहरूलाई गाह्रो भइरहेको छ। अहिले सबै पर्सेन्ट 25% बढेको छ अहिले।
अहिले त अलिक बढिरहेको छ दाइ। अहिले दालहरू प्रायः सबैमा छ क्या दाइ बढिरहेको।
नेपाल खुद्रा व्यापार सङ्घका अनुसार बजारमा पाइने 53 प्रकारका मध्ये 16 प्रकारका खाद्य वस्तुको भाउ बढेको छ। उदाहरणका लागि नेपाली घिउको मूल्य प्रति किलो 700बाट बढेर 850 पुगेको छ। मुङ र रहरको दाल किलोमा 40 रुपैयाँ र सनफ्लावर तेल प्रति लिटर 25 रुपैयाँले भाउ बढेको छ। मुङ खोस्टा, खुर्सानीको पाउडर, मेथी, चामलको पिठो र बेसनमा प्रति किलो 20 रुपैयाँले मूल्य बढेको छ। भटमासको तेलमा प्रति लिटर 15 रुपैयाँ र चामलको पिठो खस्रोमा प्रति किलो 5 रुपैयाँले मूल्य बढेको छ। यसबाहेक तराईको ताइचिन चिउरा, डाल्डा घिउ, मुङ गेडामा प्रति किलो 10 रुपैयाँले मूल्य बढेको छ। खाद्यान्नमा भएको मूल्य वृद्धिले उपभोक्ताको महिनाभरिकै हिसाब किताब बिगारेको छ। खाद्य वस्तुको मूल्य बढ्नुमा खुद्रा व्यापारी थोक विक्रेतालाई जिम्मेवार ठान्छन्।
अब चिनी हामीले 76-77 रुपियाँमा किन्नुपर्छ। अब 76-77 रुपियाँमा किनेर रिटेलमा हामीले बेच्दाखेरि 80 रुपियाँमा बेच्ने, तर हामीले बिल सही बिल बिजक पाउँदैन। जस्तो कि 53-54 रुपियाँको बिल मात्र आउँछ हामीलाई। अब त्यसै गरेर अरू चिजमा पनि त्यस्तै त्यस्तै प्रडक्टहरूमा त्यस्तै अब सही मूल्यको बिल बिजोग जिरामा भयो, अब अनि गेडागुडीमा पायो भने अर्को त्यो काजु किसमिस यस्तो चिजहरूमा अब 1600-1700 तिरेर काजु किन्नुपर्छ, त्यसको बिल पायो भने हामीले 800 पाउँछ।
मौजदात नसकिँदै थोक विक्रेताले मूल्य बढाएको खुद्रा व्यापारीको दाबी छ। थोक व्यापारीसँग मिलेर सरकारले नै कालो बजारीको संरक्षण गरेको खुद्रा व्यापारीको आरोप छ।
हामीले योभन्दा बढी दिन सक्दैनौँ, तपाईँहरू नलिनु भए नलिनुहोस् भन्छ। अब वर्षौँदेखि एउटै व्यवसायीसँग काम गरेर बसेको हुन्छ, सायद कि फ्याक्ट्रीबाट अब डिस्ट्रिब्युटरबाट ल्याउँदाखेरि उहाँहरूले पनि त्यही रेसियोमा बिल पाइराखेको होला। अब पहिले चाहिँ अब त्यति समस्या थिएन, यताउता अब रेखदेख गर्ने, अब गभर्मेन्टले निगरानी राखेर यसो यसो गर्ने त्यो थिएन। अहिले चाहिँ अब बिना बिल बिना प्यान नम्बर सामान उपलब्ध नगराउने भएपछि यो टाइममा त बिल नभइकन त बिक्री वितरण गर्नु भएन।
बजारमा त्रिशुलीको पोखरेली चामल, ताइचिन चिउरा, मासको दाल, कोदो, सुजी, जिरा सुरज, जिरा धुलो, कोइलो भटमास र कालो भटमासको भाउ घटेको छ। मूल्य घटबढको ठोस मापदण्ड नै छैन। यस्तो व्यथितिको मारमा उपभोक्ता परेका छन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा उमा कार्की र राजन राज पराजुलीका साथ सरोज थापा, काठमाडौँ।